साथीहरू, के तपाईँ पनि यही असोज 4 गते हुन गइरहेको पुर्य योग्यता परीक्षाको तयारीमा बस्नु भएको छ? यदि हो भने आज भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामी चाहिँ साथीहरू नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्रगत अवधारणा अर्थात् युनिट 9 को च्याप्टर 2 सँग सम्बन्धित आवश्यक महत्त्वपूर्ण प्रश्नहरूको हामीले अभ्यास गर्नेछौँ, जो निकै नै आवश्यक हुनेछन्। साथीहरू, यदि तपाईँ भाग 1 हेर्नु भएको छैन भने कृपया गरेर अवश्य हेर्नुहोला। आज हामी चाहिँ भाग 2 पढ्नेछौँ है, जहाँ हामी चाहिँ क्वेसन नम्बर 11 देखि सुरु गर्नेछौँ है। जहाँ आजको यस भिडियोको पहिलो प्रश्न आएको छ, निकै नै महत्त्वपूर्ण आवश्यक। साथीहरू, सबै प्रश्न निकै नै महत्त्वपूर्ण छन्, त्यस कारणले गर्दा टिपोट अवश्य गर्नुहोला। प्रश्न आएको छ हाम्रो, साल ट्रेडिङ कर्पोरेसन कुन प्रकारको संस्थान हो? जहाँ अप्सन क भनेको छ विकासमुखी, ख भनेको छ व्यापारमुखी र ग भनेको छ शिक्षामुखी, घ भनेको छ सामाजिकमुखी। र साथीहरू, हामीले चाहिँ राइट अप्सन चुज गर्नभन्दा पहिला तपाईँ अवश्य नै चुज गरेर गेस गरेर बस्नु। त्यसले के हुन्छ, तपाईँको अभ्यास गर्ने बानीको विकास हुन्छ। साथीहरूले अवश्य नै अनुमान गर्नुभयो होला। राइट अप्सन हाम्रो चाहिँ 11 को ख रहेको छ, व्यापारमुखी है। त्यसै गरी प्रश्न नम्बर 12 आएको छ हाम्रो, राष्ट्रिय बिमा संस्था कुन प्रकारको हो? जहाँ अप्सन क भनेको छ वित्तीय आर्थिक मुखी, ख भनेको छ उत्पादनमुखी, र ग भनेको छ सेवामुखी र घ भनेको छ सामाजिक मुखी। साथीहरू, यदि तपाईँ क्लास लिनुभएको छैन भने तपाईँ हाम्रो कमान्डो क्लास चलिरहेको छ सार्वजनिक संस्थासँग सम्बन्धित तयारीको लागि है, पुर्य योग्यता परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँ अनलाइन क्लास अवश्य जोइन गर्न सक्नुहुनेछ। तपाईँ चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा नम्बर पाउनुहुन्छ, त्यहाँबाट जोइन गर्नुहोला है त। र क्वेसन नम्बर 12 चाहिँ हाम्रो राइट अप्सन साथीहरू ए हुन्छ, वित्तीय आर्थिक मुखी। र प्रश्न नम्बर 13 हेर्नुहोला, त्रिभुवन विश्वविद्यालय कुन प्रकारको सार्वजनिक संस्थान हो? अप्सन क भनेको छ व्यापारमुखी, ख भनेको छ सामाजिक सेवामुखी, ग भनेको छ वित्तीयमुखी र घ भनेको छ उत्पादनमुखी। जहाँ राइट अप्सन हाम्रो साथीहरू बी हुनेछ है, सामाजिक सेवामुखी चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14, स्वास्थ्य बिमा बोर्ड कुन क्षेत्रमा पर्छ? स्वास्थ्य बिमा बोर्ड कुन क्षेत्रमा पर्छ? अप्सन क भनेको छ स्वास्थ्य तथा सामाजिक सेवा क्षेत्र, ख भनेको छ उद्योग क्षेत्र, ग भनेको छ वित्तीय क्षेत्र, घ भनेको छ व्यापार क्षेत्र। जहाँ साथीहरू राइट अप्सन हाम्रो चाहिँ क हुनेछ, स्वास्थ्य तथा सामाजिक क्षेत्र। त्यसै गरी प्रश्न 15 हेर्नु होला, निकै नै महत्त्वपूर्ण आवश्यक छ। कृषि विकास ब्याङ्क कुन क्षेत्रमा पर्छ? जहाँ अप्सन क भनेको छ वित्तीय तथा ब्याङ्किङ क्षेत्र, ख भनेको छ सञ्चार क्षेत्र, ग भनेको छ पर्यटन क्षेत्र र घ भनेको छ उत्पादन क्षेत्र। जहाँ हाम्रो प्यारा साथीहरूले अवश्य नै अनुमान गर्नुभयो होला। अनुमान गर्ने बानी गर्नुहोस्, विकास गर्नुहोस्। यसले के गर्छ, तपाईँको तयारीमा अझ नै मजबुती प्रदान गर्दछ। र साथीहरू, प्रश्न नम्बर 15 को राइट अप्सन हाम्रो क नै हुनेछ, वित्तीय तथा ब्याङ्किङ क्षेत्र हो। साथीहरू, कृषि विकास ब्याङ्क चाहिँ हाम्रो वित्तीय तथा ब्याङ्किङ क्षेत्रमा पर्छ। त्यसै गरी प्रश्न नम्बर 16 आएको छ, नेपाल वायु सेवा निगम कुन क्षेत्रमा पर्छ? जहाँ अप्सन क रहेको छ ऊर्जा तथा यातायात क्षेत्र, ख रहेको छ शिक्षा क्षेत्र र ग रहेको छ व्यापार क्षेत्र, घ रहेको छ कृषि क्षेत्र। र हाम्रो प्यारा विद्यार्थी भाइहरूले चाहिँ अवश्य नै अनुमान गरेर बस्नुभयो होला। यदि तपाईँहरूले चाहिँ राइट अप्सन 16 को क चुज गर्नुभएको छ भने तपाईँहरूलाई बधाई छ। यस निरन्तर तयारी गरिदिनुहोस्, अभ्यास गर्दै गर्नुहोस्, सफलता तपाईँको नजिक छ है। राइट अप्सन हाम्रो चाहिँ क हुन्छ, ऊर्जा तथा यातायात क्षेत्र। त्यसै गरी प्रश्न नम्बर 17 हेर्नुहोला, नेपाल टेलिभिजन कुन कुन क्षेत्रमा चाहिँ पर्छ है? नेपाल टेलिभिजन कुन क्षेत्रमा पर्छ? जहाँ अप्सन क भनेको छ सञ्चार तथा सूचना प्रविधि क्षेत्र, ख भनेको छ वित्तीय क्षेत्र, ग भनेको छ व्यापार क्षेत्र र घ भनेको छ उद्योग क्षेत्र। जहाँ साथीहरू राइट अप्सन सबैले अवश्य नै गेस गरेर बस्नुभएको छ। राइट अप्सन चाहिँ हाम्रो क हो, सञ्चार तथा सूचना प्रविधि क्षेत्रमा चाहिँ पर्छ। के पर्छ भन्दाखेरि नेपाल टेलिभिजन। त्यसै गरी प्रश्न नम्बर 18 हेर्नुहोला, नेपाल पर्यटन बोर्ड कुन क्षेत्रमा पर्छ? नेपाल पर्यटन बोर्ड कुन क्षेत्रमा पर्छ? जहाँ अप्सन क भनेको छ पर्यटन तथा संस्कृति क्षेत्र, ख भनेको छ उद्योग क्षेत्र, ग भनेको छ शिक्षा क्षेत्र र घ भनेको छ वित्तीय क्षेत्र। साथीहरूले पनि यस प्रश्नको राइट अप्सन अवश्य नै चुज गरेर बस्नुभयो होला। राइट अप्सन यसको पनि हाम्रो क नै हुन्छ है, पर्यटन तथा संस्कृति क्षेत्र। र त्यसैगरी यसपालि अर्को निकै नै सम्भावित प्रश्न आएको छ। प्रश्न नम्बर 19, सार्वजनिक संस्थानको मुख्य उद्देश्य के हो? सार्वजनिक संस्थानको मुख्य उद्देश्य के हो? जहाँ अप्सन क भनेको छ नाफा कमाउनु, ख भनेको छ सार्वजनिक हित र सेवा प्रदान गर्नु, ग भनेको छ निजी लगानीकर्ताको संरक्षण गर्नु, घ भनेको छ अन्तर्राष्ट्रिय व्यापार मात्र गर्नु। जहाँ प्रश्न नम्बर 19 को राइट अप्सन हाम्रो चाहिँ ख हुनेछ, सार्वजनिक हित र सेवा प्रदान गर्नु हो। साथीहरू, सार्वजनिक संस्थानको चाहिँ मुख्य उद्देश्य के हो भन्दाखेरि सार्वजनिक हित र सेवा प्रदान गर्नु हो। र आजको यस भिडियोको अन्तिम प्रश्न निकै नै महत्त्वपूर्ण छ, टिपोट अवश्य गर्नुहोला। प्रश्न नम्बर 20 हेर्नुहोला, सार्वजनिक संस्थान कुन आधारमा वर्गीकरण गरिन्छ? सार्वजनिक संस्थान कुन आधारमा वर्गीकरण गरिन्छ? जहाँ अप्सन क भनेको छ स्वामित्व, ख भनेको छ उद्देश्य, ग भनेको छ आर्थिक गतिविधि, ग भनेको छ माथिको सबै। र हाम्रो निकै नै होसियार मेहनती विद्यार्थी हुनुहुन्छ, उहाँले चाहिँ अवश्य नै अनुमान गर्नुभयो होला। र साथीहरू, यदि भिडियो अन्तसम्म हेर्नुभएको छ भने कृपया आफ्नो नाम र प्रश्न 20 को राइट अप्सन के हुन्छ गेस गर्नुहोला। राइट अप्सन के हुन्छ भनेर क ख ग घ मध्ये चाहिँ कुन हुन्छ, आफूले लाग्ने उचित विकल्प चुज गरी चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। कमेन्ट अवश्य गर्नु साथीहरू, आफ्नो राइट अप्सन 20 को चाहिँ हाम्रो सार्वजनिक संस्थान कुन आधारमा वर्गीकरण गरिन्छ भनेर अप्सन क ख ग घ हेर्नुहोला र सही विकल्प तपाईँहरूको अनुसार के हुनसक्छ कृपया अवश्य कमेन्ट गर्नुहोला। र भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै आफ्नो तयारी निरन्तर जारी राख्नुहोला र यस्तै अझै तयारी गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। त्यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जानेछ, तपाईँ समयमै ज्ञान हासिल गर्न सक्नुहुन्छ र आफ्नो तयारीलाई अझै सशक्त र प्रभावकारी बनाउन सक्नुहुनेछ। साथसाथै साथीहरू, यदि तपाईँहरूले चाहिँ शिक्षक लाइसेन्स मावि निमाविको तयारी गर्दै हुनुहुन्छ वा पूर्व योग्यता परीक्षाको तयारी गर्दै हुनुहुन्छ अथवा चाहिँ अनलाइन कक्षाको खोजीमा हुनुहुन्छ भने कृपया चाहिँ हाम्रो यसै भिडियोको डिस्क्रिप्सनमा नम्बर पाउनुहुन्छ, वाट्सएप नम्बर, त्यहाँबाट तपाईँ कन्ट्याक्ट गर्नुहोला। हाम्रो चाहिँ विशेष 5वटा शिक्षकहरूबाट चाहिँ धमाधम कक्षा सञ्चालन भइरहेको छ। अहिले चाहिँ हाम्रो पूर्व योग्यताको कमान्डो क्लास चलिरहेको छ, जहाँ तपाईँहरू 500 चाहिँ आफ्नो कमान्डो क्लास अध्ययन गरेर जोइन गरेर आफ्नो परीक्षामा सफलता हासिल गर्न सक्नुहुनेछ। साथीहरू, केही तपाईँको जिज्ञासा, सुझाव, सल्लाह राय रहेको छ भने कमेन्ट गर्न सक्नुहुनेछ। साथसाथै आजको भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक अवश्य गरेर जानुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ।